प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका बेला व्यापार र पारावाहन सन्धि अन्तर्गत कार्गो सेवा विस्तारका लागि दुई देशबीच जलमार्ग निर्माण गर्ने सहमति बनेको थियो। अहिले भारतले आफ्ना नदीमा जलमार्ग विस्तार जारी राखेको छ। भारतीय जलमार्ग विकास परियोजना अन्तर्गत 111 नदीमध्ये नेपालका कोशी र नारायणी नदी पनि पर्छन्। भारतको गंगा नदीमा बनेको जलमार्ग मल्टिमोडल टर्मिनल सञ्चालनमा आएको छ। त्यस्तै गंगा नदीमा झारखण्डको साहिबगञ्ज, बिहारको कालीगढमा बनाइँदै गरेको टर्मिनल 2019 भित्र सञ्चालनमा आउनेछ, जसबाट नेपालको कोशी नदीमा जोड्ने महत्त्वपूर्ण मार्ग खुल्नेछ।
दुईटा टर्मिनललाई प्रयोग गरेरै पनि मे 2019सम्ममा साहिबगञ्जको टर्मिनल तयार भइसकेपछि हामीले यो टर्मिनल प्रयोग गर्दाखेरि पनि हामीलाई चाहिँ प्रत्यक्ष फाइदा हुने देखिन्छ नै।
नेपालबाट भारतको साहिबगञ्ज टर्मिनल जोड्न 150 किलोमिटर हुन्छ। त्यस्तै कालीगढ टर्मिनल जोड्न 180 किलोमिटरको दूरी रहेको छ। भारततर्फको कोशीको हनुमान नगर र नारायणीको वाल्मीकि नगरसम्म भारतले नै इनल्यान्ड वाटरवे विकास गर्ने सम्झौता भएको छ। भारतले निर्माण गर्ने मार्ग कहाँसम्म हुने र कस्तो जहाजका लागि टर्मिनल निर्माण गर्ने भन्ने विषय बैठकमा छलफल हुनेछ।
हामीलाई जल यातायातको विकास गर्नको लागि चाहिँ अत्यन्त सहज चाहिँ हुने अवस्था भएको हुनाले हामी चाहिँ यो दुईटा नदीमा चाहिँ भारतले जसरी विकास गर्ने प्रस्ताव अथवा कुन टाइमलाइनसम्ममा चाहिँ दुई तिनवटा चिज महत्त्वपूर्ण छ। एउटा टाइमलाइन महत्त्वपूर्ण छ, कुन टाइमलाइनसम्म उहाँले गर्नुहुन्छ। दोस्रो कुरा चाहिँ कुन साइजको जहाज चाहिँ को लागि चाहिँ तयार गर्दै हुनुहुन्छ भन्ने हिसाबले यो दुईटा महत्त्वपूर्ण चाहिँ पक्षमा चाहिँ अब हामीले छलफल गर्नुपर्ने अवस्था सिर्जना भएको हो।
नेपालमा बनाउनु पर्ने पूर्वाधारका लागि इनल्यान्ड वाटरवे विकास अध्ययन समितिले स्थलगत जलमार्ग प्राधिकरण गठन गर्न समेत सुझाव दिएको छ। त्यस्तै नेपालले कानुनी व्यवस्था बनाउन समेत बाँकी छ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।